देश र जनताले एउटा आश गरिरहेका छन्, सक्षम नेतृत्व आएर राजनैतिक स्थिरता कायम होस् र मुलुक समृद्ध बनोस्। कोही पनि नेपाली हातमुख जोड्नकै लागि विदेशिनु नपरोस्। देशको स्रोत साधनको सदुपयोग होस्, समृद्धिको शिखरतर्फ पाइला अघि बढोस्। तर दशकौंदेखिको यो सपना कहिले पुरा हुने हो थाहा छैन। नेपाली जनताका सामु समृद्धि र सुख महसुस गर्ने वस्तु मात्र भएको छ, किनभने नेपालमा जति राजनैतिक क्रान्ति भए त्यसले मुलुकलाई स्थिरता र समृद्धि दिन पटक्कै सकेन। यसको कारण सही र सक्षम नेतृत्वलाई अगाडि आउन नदिनु वा नसक्नु हो। राजनीतिको दुई आयाम हुन्छ, एउटा आन्दोलन वा क्रान्ति, अर्को शान्ति अर्थात् समृद्धि। नेपालमा पटक पटक आन्दोलन भयो, त्यो आन्दोलनको नेतृत्व अहिलेका शीर्ष भनिएका नेताहरूबाटै भएको हो र कतिपय नेताहरू दिवंगत समेत भइसके। यो गर्वलायक पक्ष हो। तर क्रान्तिको नेतृत्व गरेको, जेल बसेको, कुटाइ खाएको भन्दै आजीवन प्रधानमन्त्री, मन्त्री वा सांसद आफू मात्रै बनिरहनु पर्ने भन्ने मान्यताले ती नेताहरूको राजनीतिक चेतना र देशभक्तिको भावनामा ठेस पुर्याउँछ। उनीहरूको सत्तारोहणको उपलब्धि उनीहरूको जतिसुकै बखान गरे पनि जनताले देखेकै छन्। क्रान्तिनायकहरूलाई जनताले पटक पटक पुरस्कृत पनि गरे, तर उनीहरूले जनताको त्यो पुरस्कारको सम्मान गर्न सकेनन्। एकले अर्कोलाई दोष दिएर आफू पानीमाथिको ओहानो बने, अर्थात् आरोप प्रत्यारोपमा उत्रिए। उनीहरूले भट्ट्याउने देशको समृद्धि केवल नारा मात्र बनिरह्यो। राजनीतिमा पुस्ता हस्तान्तरण भए मात्र देशले विकास गर्छ। यहाँ आजीवन पद ओगटिरहने प्रवृत्ति छ। लामो समयपछि मुलुकले रूपान्तरणको ढोका खोल्छ कि भन्ने आशा गरिएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि त्यही प्रवृत्ति हाबी भयो। अहिलेको राजनीतिक व्यवस्था ठुलो र अभूतपूर्व उपलब्धि हो, तर निरन्तरता दुई दशक अगाडिकै छ। 2048 सालदेखि लगातार उच्च पदमा पुगेकाहरूलाई अझै कति पद चाहिएको? उनीहरूको चुनाव प्रचारमा अझै पनि आफू नै प्रधानमन्त्री बन्छु भन्दै कुल्लिएको देख्दा यस्तो लाग्छ, यो देशको 7.5 दशा अझै सकिएको रहेनछ। देशको माया गर्छु भन्नेले सक्षम नेतृत्वलाई अगाडि ल्याउनुपर्छ, आउन दिनुपर्छ, बाटो छोडिदिनुपर्छ। अहिलेका नेताहरूले क्रान्ति गरे समृद्धि दिन सकेनन्, त्यसैले उनीहरूले अब क्रान्ति सम्हालेर समृद्धिको लागि युवा नेताहरूलाई बाटो दिनुपर्छ। अहिले मुलुकका तीन ठूला दल नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष तहका नेता जो यसअघि कैयौँ पटक प्रधानमन्त्री बने, मन्त्री बने र सांसद पनि बने, उनीहरूकै निरन्तरता छ। कोही पनि नेताले देशको भावी प्रधानमन्त्री अब फलानो भनेर जनताले आश गरेका युवा पुस्ताका नेताको नाम उच्चारण नै गरेनन्। चुनाव नहुँदै नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवादेखि रामचन्द्र पौडेल र डाक्टर शशाङ्क कोइरालासम्मले प्रधानमन्त्रीको दावी गर्न थाले। एमाले र माओवादीभित्रको वाम गठबन्धनमा पनि को प्रधानमन्त्री भन्ने होड चल्यो। केपी ओली र वामदेव गौतम आफ्नो उम्मेदवारी वा दावेदारी प्रस्तुत गरिरहेका छन्। यी दुवै दलभित्र प्रशस्त सम्भावना भएका र काम गरेर आफ्नो क्षमता देखाएका युवा पङ्क्तिको कुनै कमी छैन, तर उनीहरूलाई देशको भावी नेतृत्वकर्ता भनेर कसैले पनि अघि सारेन। उनीहरू आफै प्रधानमन्त्री बन्ने घोषणा गरिरहे, भाषण गरिरहे। यही प्रवृत्तिले गर्दा जनतामा स्थापित राजनीतिक दलका शीर्षस्थ नेताहरूप्रति वितृष्णा जगाएको छ र विकल्पको खोजीमा लागेका छन्। यसको भ्यौ नेताहरूले पाएका छन् कि छैनन् त्यो उनीहरूले नै जान्ने कुरा हो। तर एउटा सत्य के हो भने नेताहरूले जनताको भावनाको कदर पटक्कै गर्न सकेका छैनन्। उनीहरू लोकतन्त्रको नाममा आफ्नो हालीमुहाली चलाइरहन चाहन्छन्। सत्ताको निकट रहने तीन दलभित्र युवा पङ्क्तिका आश लाग्दा थुप्रै नेताहरू छन्। गगन थापा, रविन्द्र अधिकारी, योगेश भट्टराई, घनश्याम भूषाल, चन्द्र भण्डारी, जनार्दन शर्मा, गोकर्ण विष्ट, विश्वप्रकाश शर्मा, राममणि खतिवडा लगायत दर्जनौं यस्ता नेताहरूले संसदमा रहँदा वा नरहँदा जहिले पनि देश र जनताको पक्षमा खटिरहेका हामी सबैले देखेकै हौँ। किन ती नेतालाई भावी प्रधानमन्त्री भनेर अगाडि सारिएन? आम जनताको प्रश्न यो हो। ल, निर्वाचनमा त्यसो गरिएन रे। शेरबहादुर, केपी ओली, प्रचण्ड वा रामचन्द्रहरूले अब प्रधानमन्त्री आफू नबन्ने र युवा पुस्तालाई नेतृत्व दिने भनेर भन्न सक्लान्? उनीहरू अभिभावक बनेर देशलाई दिशानिर्देश गर्न तयार होलान् वा नहोलान्? भए राम्रो, यदि नहुने हो भने उनीहरूले भन्न सक्नु पर्यो युवा पुस्ताका नेताहरू प्रधानमन्त्री बन्न योग्य छैनन् भनेर। होइन भने अब मौका उनीहरूलाई नै दिने हो र आम जनताको चाहना पनि त्यही हो। यसो गरे मात्रै उनीहरूले भाषणमा भने जस्तो विकास वास्तवमै हुनेछ, नत्र देश विकासको सपना केवल सपना र भाषणमै सीमित हुनेछ। जनताको स्थिति दिन प्रतिदिन दयनीय मात्रै हुनेछ। अब नेताहरूले त्याग गर्ने समय आयो।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।